हेलो सबैजनालाई नमस्ते। यो बिल्कुलै एउटा पुनः नयाँ भ्लग भिडियो भनेर सुरु गर्ने जमर्को गरेको छु, तर यो सायद कस्तो भिडियो बन्छ त्यो मलाई थाहा छैन। म अहिले आफ्नो गाउँ पर्वत जिल्लाको बनौ गाउँ है, गण्डकी प्रदेश अन्तर्गत पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 9 मा चाहिँ बनौ गाउँ रहेको छ। र यसमा मैले मेरो बाल्यकाल, मेरो सेकेन्डरी पढाइ, secondary school, higher secondary school, higher त भन्न मिलेन, +2 चाहिँ मेरो पोखराबाट भयो। एसएलसीसम्मको पढाइ मेरो यही गाउँबाट भएको छ, बनौ माध्यमिक विद्यालयबाट। त्यसपछि पिएनसीमा छिरेर अलिकति राजनीति गर्ने काम, पढाइ गर्ने काम अथवा विविध यावत कुराहरू मैले सिक्ने काम पिएनसीबाट भएको छ। र तिहार मनाउनको लागि हिजो मात्रै म पोखरादेखि मेरो गाउँसम्म आएको थिएँ र बाटोमा यो दसैँ र तिहारको बिचमा चाहिँ एकदमै यो लङ टुरको यात्रा एकदमै कठिन हुन्छ। चिसो मौसमका कारण त्यति ठिक पनि छैन, मलाई सन्चो पनि छैन, रुगा लागेको जस्तो भइरहेको छ र वातावरण साह्रै चिसो छ, पानी कठ्याङ्ग्रिँदो पानी छ, घाम त्यति लागेको छैन, बादलिएको छ। यो पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ। र हिजो लक्ष्मी पूजा, आज गोवर्धन पूजा र भोलि भाइटिका रहेको छ। र यसपालि क्लबले भैलो खेलेन, त्यस कारणले गर्दाखेरि अलिकति फुर्सदिलो भयो, नत्र भने क्लबको भैलोहरूमा सायद हामी व्यस्त भइन्थ्यो होला, म पनि त्यताकै माहौलमा हुन्थ्यो होला, सायद रमाइलो भ्लग बन्थ्यो होला यसपालि। किनभने पहिला पहिला त्यस्तो भ्लग गर्ने भन्ने त्यो सोचाइ नै आउँथेन, जस्तो गयो यसो फोटोसोटो खिच्यो, भिडियो खिचे पनि यसरी बोलेर नखिचे नि, एक दुईवटा सर्ट 14-15 सेकेन्डको सर्ट लियो, सक्यो, त्यसरी हुन्थ्यो। तर विविध कारणवश अहिले क्लबले भैलो खेलेन। कोरोनाको पेन्डामिक माहौलमा भैलो खेलेर भिडभाड गर्नु पनि त्यति राम्रो थिएन, त्यो कदम पनि राम्रै हो भन्नु पर्ने हुन्छ। र यो मेरो घर हो, यो घरको अगाडिपट्टि बसेर मैले भिडियो बनाइरहेको छु। सिधा अगाडि हेर्ने हो भने यता पछाडि धौलागिरी हिमालको दृश्य देख्न सकिन्छ। यो चाहिँ धौलागिरी हिमाल हो, यो पछाडि देखिरहेको छ। यो त्यति राम्रो देखिएन, फ्रन्ट क्यामेराबाट खिच्दाखेरि राम्रो देखिएन। म क्यामेरा स्विच गर्छु अनि तपाईँहरूलाई हिमालको एक दृश्य देखाउँछु। यो चाहिँ धौलागिरी हिमाल यति प्रष्ट देखिन्छ। फ्रन्ट क्यामेरा त्यति गतिलो छैन मेरो, त्यस कारणले गर्दाखेरि अनि त्यसै गरी यता हेर्दाखेरि यो चाहिँ हम्पालको डाँडा, पर्वत जिल्लाको सबैभन्दा अग्लो डाँडाको रूपमा परिचित रहेको छ हम्पालको डाँडा। सामान्य ज्ञान सम्बन्धी थोरै नलेज होला। विशेष गरी चिसोको कारण अलिकति समस्या भएको छ, बोल्नमा पनि अलिक कठिनाइ भएको छ। तिहारमा चाहिँ हाम्रोतिर अब गोठलाई एउटा तोरण बनाउने, यो तोरण फुल पछाडि अनि नगाएर गोठभन्दा माथिबाट कटाएर यसरी तोरण बाँध्ने भन्ने एउटा प्रचलन रहिआएको छ तिहारमा। र यो चाहिँ लक्ष्मी पूजाको दिनमा यो कार्य गरिन्छ। म अहिले आफ्नै घरको वरिपरि घुमिरहेको छु। वातावरण चिसो छ, एकदमै चिसो छ। लेन्स वाइड एङ्गल भएको भए अझै राम्रो हुने थियो, त्यही पनि ठिकै छ।
अब मोबाइलको क्यामेराबाट भिडियो बनाइरहेको छु, फोकस गुमिरहेको छ बिचबिचमा है। ओपन क्यामेरा यो युज नगरिकन मैले डाइरेक्ट आफ्नो फोनको क्यामेरा युज गरेको कारणले गर्दाखेरि त्यस्तो समस्या देखिरहेको छ। र बनौ गाउँ एकदमै राम्रो छ, रमाइलो छ, चिसो छ। अलिकति चिसोले समायो मलाई अहिले चाहिँ। मैले मेरो बाल्यकाल एकदमै, मेरो बाल्यकालको सबै समय यस बनौ गाउँमा रहेर बिताएको छु। त्यस कारणले पनि मलाई यो गाउँसँगको सम्बन्ध एकदमै सुमधुर लाग्छ, प्यारो लाग्छ, मिठो लाग्छ। हरेक बचपनका यादहरू ताजा हुन्छन् यो गाउँमा मेरो लागि। यहाँको हावापानी, यो हावाको मिठास, हावामा पनि एक प्रकारको गन्ध हुन्छ नि, चिसो आनन्दको गन्ध, अनि यहाँको पानीको स्वाद, फिल चिसो, अनि यहाँको रहनसहन, मान्छेहरूको बोलीचाली, वेशभूषा, सबै थोकसँग म एकदमै परिचित भएको कारणले गर्दाखेरि मलाई यो गाउँ आउनु जानु एकदमै रमाइलो लाग्छ। र तपाईँहरू पनि घुम्न सक्नुहुन्छ गाउँमा आएर। घुम्नको लागि केही ठाउँहरू छन् अवश्य पनि। हिमालहरू देख्न सकिन्छ, हिमालका दृश्यहरू देख्न सकिन्छ। त्यस्तै गरी यहाँको रमणीय वातावरणसँग भिज्न सकिने भयो। त्यस्तै गरी केही झरनाहरू, केही अग्लो डाँडाहरूमा गएर दृश्य अवलोकन गर्न सकिन्छ। त्यस्तै गरेर यहाँको कल्चरलाई पनि बुझ्ने अवसर तपाईँहरूले पाउनुहुनेछ। र त्यहाँ त्यस्तै गरी बनौ गाउँसँग सम्बन्धित रहेर विविध विषयवस्तुहरूमा तपाईँहरूले भलाकुसारी गर्न पाउनुहुनेछ। यहाँको स्थानीय क्लबहरूसँग तपाईँहरूले सम्पर्क गरेर अझै विस्तृतमा जानकारी पनि लिन सक्नुहुनेछ। धेरै रमाइलो गाउँ छ र प्रवर्धन नभएको गाउँ हो हाम्रो चाहिँ। विशेष गरी पर्यटकीय गाउँ होइन हाम्रो, पर्यटकीय गाउँ हुन सक्ने सम्भावना बोकेको गाउँ हो, तर प्रवर्धन प्रचारको कमीका कारण अलिकति ओझेलमा परेको हो कि जस्तो लाग्छ। नत्र भने म अरू गाउँहरूमा पनि गएको छु, त्यहाँ होमस्टेहरू सञ्चालन गरिएको गाउँहरू हुन्छ पर्यटकीय गाउँहरूमा। र त्यस्ता गाउँहरूमा जाँदा पनि मलाई के लाग्थ्यो भने यत्तिको त हाम्रो गाउँमा पनि त छ नि, योभन्दा अझै राम्रो छ यहाँ त, त्यो केही पनि छैन, यति जब हेर्नलाई पनि मान्छेहरू मरिमेटेर आउँदो रहेछन्, यत्रो पर्यटकीय सम्भावना बोकेको ठाउँ रहेछ, हाम्रो गाउँले त अझै बढी समेट्न सक्थ्यो होला जस्तो मलाई लाग्छ। सायद मसँग अलिकति फुर्सद र मेरो स्वास्थ्य स्थिति ठिक भइदिएको भए गाउँका एकदमै रमणीय ठाउँहरूमा लगेर म तपाईँहरूलाई केही भिडियो खिचेर केही झलकहरू तपाईँहरूलाई देखाउने जमर्को गर्ने थिएँ। त्यसबाट तपाईँहरूलाई पनि अन्दाज हुने थियो। तर समय ज्यादै छोटो छ, जम्मा 2 दिनको छुट्टी छ। 2 दिनको छुट्टीमा पनि अब घर अब छोडेर हिँड्न मिलेको छैन, अब घरमा काम छ। अहिले एकैछिनलाई फुर्सद भए पनि अहिले अलिकति एकछिन पछाडि फेरि काम हुन्छ, त्यस्तो हुन्छ घरमा। गाउँको मान्छेहरूले तपाईँहरूले रिलेट गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है। एक प्रकारले यो प्रकृति प्रेमी भएको जस्तो अनुभव हुन्छ, प्रकृतिसँग एकदमै नजिक, रुख बिरुवाको बिचमा हुर्किनुको मजा नै यस्तै छ। चराचुरुङ्गी, अनि त्यहाँबाट यो हावा चाहिँ हुन्छ नि फ्रेस एयर के, तातो हावा होइन, चिसो हावा, आनन्द, धुलो छैन केही छैन, कति आनन्द, सर हावा चलेको छ अहिले पनि। जस्तो साथीहरू, आजको यो मेरो गाउँ बसाइको भ्लग यही नै थियो। मैले आफ्नो कुराहरू सेयर गरेँ, धेरै पछि दिल खोलेर बोलेँ। मेरो सायद यो पहिलो भ्लग होला म यसरी दिल खोलेर बोलेको, नत्र भने म पहिला भिडियो सुट गर्थेँ अनि त्यसपछि मात्रै ब्याकग्राउन्डमा बल्ल आवाज दिने काम गर्थेँ मैले। सायद ब्याकग्राउन्डमा आवाज दिने झन्झट रहेन मेरो लागि, सजिलो भइदियो।
हुन्छ, सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउँदा भिडियोहरूलाई पनि माया गरिदिनुहुन्छ भन्ने मलाई आशाभन्दा बढी विश्वास छ। हस् त, नमस्ते, जय नेपाल।